Guys, welcome to my YouTube channel. तपाईँले चाहिँ हामी यो च्यानलमा चाहिँ होइन सबैलाई थाहा भइसक्यो होला, भ्लग र मुभीको बारेमा लिएर आउँछौँ र रियाक्सन पनि हुन्छ भनेर। र आज चाहिँ रेड मुभीको रिभ्यू लिएर आएका छौँ। अचम्म पर्नु होला, रेड मुभी भन्ने त लागेकै छैन, कसरी रिभ्यू आयो भनेर भन्दै सुन्नु न। 2020 अझै लागेको छैन, लाग्नेवाला हो। रेड हिरो राम पोथिनेनीको डबल रोलमा भएको यो मुभीको चाहिँ रिभ्यू हामीले आज लिएर आएका छौँ, जहाँ कि मुभी नै लागेको छैन। यो मुभी हेर्न चाहिँ उत्सुक हुनुहुन्छ, हिन्दीमा लाग्ने त टाइम टन्नै लाग्छ, लकडाउनले पनि अझै सरै होला, सायद 2021मा आएको कि। र त्यति बेलासम्म आत्तिन सक्नुहुन्न के रहेछ कहानी भनेर हेर्न चाहनुहुन्छ भने त, तर यो मुभीमा चाहिँ रामलाई देख्न पाउनुहुन्न, यसको ठाउँमा अरूलाई देख्न पाउनुहुन्छ र हेर्न चाहिँ हिन्दीमै पाउनुहुन्छ, किनभने हिन्दी मलयालम फिल्म थाडाम भन्ने छ, THADAM, गुगलमा युट्युबमा गएर त्यो हान्नु भने त्यसमा आउँछ, त्यो मुभी हेर्नुहोस्, किनभने त्यही मुभीको रिमेक हो यो रेड भन्ने चाहिँ। तर फरक चाहिँ यति हो कि यहाँ चाहिँ हिरोहरू फरक छन् अनि कथा स्टोरी त्यही भनेछ। अब त्यसपछि यसमा एक दुईवटा बदल्छ कि बदल्दैन त्यो त मुभी आएपछि म यसको मुभीको रिभ्यू पनि लिएर आउँछु। मुभी अझै आइपुगेको छैन। र चाहिँ थडाम भनेको चाहिँ डबल रोल हुन्छ, जहाँ कि एउटा केसमा दुईजना जेलमा जान्छन्। त्यो दुई जेलमा गइसकेपछि कसले चाहिँ गलत गरेछ अथवा चाहिँ कुन मान्छे ठिक हो, कसले चाहिँ मारेको, कसैले त्यहाँ एकजनाको हत्या हुन्छ, दुइटै उस्तै हुनाका कारणले कसले मारेको थाहा हुँदैन। र तिनीहरू दुइटै हेर्दाखेरि एकदम दुश्मनी हुन्छन्, एकअर्कालाई मार्न सक्ने खालको दुश्मनी देखिन्छन्। र फिल्ममा ट्विस्टहरू कति देख्न पाउनुहुन्छ, कति तपाईँले सोचेभन्दा फरकमा जान्छ, लेभलको हुन्छ यो। आखिर यो लास्टमा पुलिस केसले यो उनीहरूको चाहिँ निकाल्छ कि निकाल्दैन, यसैले मारेको भन्ने चाहिँ समाधान आउँछ कि आउँदैन, यो मुभी सबै चाहिँ हेरेपछि थाहा पाउनुहुन्छ गाइस। यो मुभीको बारेमा, यो थ्रिलर मुभी हो, त्यही भएर म यसको बारेमा केही चाहिँ भन्न गएन। यो मुभी हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ, किनभने हिन्दीमा पनि छ, बुझ्नुहुन्छ भने त्यही भएर। र चाहिँ यो रेड मुभी चाहिँ तपाईँहरूलाई चाहियो भने कमेन्ट दिनु होला। रेड मुभी लाग्न साथ अब छिटै लाग्ने हो, किनभने यो अनलाइनमा हुन्छ भने एमाजोन प्राइम अथवा कुनमा चाहिँ खोल्छ, लाग्ने बित्तिकै म यसको रिभ्यू दिन्छु। र रिभ्यू चाहियो भने चाहिँ तल कमेन्ट बक्समा दिन नबिर्सिनु होला। र रेड मुभीको लागि यस राम पोथिनेनीलाई नै हेर्न हिन्दीमा चाहनुहुन्छ भने पनि कतिजनाले चाहनुहुँदो रहेछ, कमेन्ट बक्समा दिन नबिर्सनु होला। ल, यति भन्दै आजलाई म बिदा हुन चाहन्छु। हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला। सब्सक्राइब गरेपछि साइडमा रहेको बेल आइकनलाई पनि दबाउनु होला र इन्स्टाग्राममा फलो गर्नु होला। हस्त, धन्यवाद।